नमस्कार। सानो लाइभ लिएर आएँ फेरि। हिजो मेरो लाइभ स्ट्रिम थियो खबर म्यागजिनमा अनि यही पेजमा र लगभग लगभग त्यसकै प्रतिक्रिया जस्तै लाग्यो मलाई। त्यही सम्बन्धमा, त्यो जमिनकै सम्बन्धमा, "This land is owned by West Bengal government, Government of West Bengal" भनेर लेखेकै सम्बन्धमा जिटिए चिफ अनित थापाज्यूले दुवै जिल्लाका, जीटीएको अन्तर्गत आउने दुवै जिल्लाका जिल्ला अधिकारीहरूलाई, जिल्ला प्रशासकलाई उहाँले रिक्वेस्ट पो गर्नुभएको छ। त्यो पनि प्रेसमा। उहाँले त अफिसियली करेस्पोन्ड गर्नुपर्ने हो, उहाँले जिटिएमा बोलाउनु पर्ने हो दुवै जिल्ला अधिकारीलाई, होइन, दुवै जिल्ला प्रशासकलाई, तपाईँहरू यहाँ आउनुहोस्, झट्टैभन्दा झट्टै यो सम्बन्धमा हामी चर्चा गर्नुपर्छ। उहाँले त अर्डर जारी गर्नु, आदेश जारी गर्नुपर्ने किन भयो? किन उहाँको त ट्रान्सफर सब्जेक्ट हो। ल्यान्ड एन्ड ल्यान्ड रिफर्म, जमिनी जति पनि अधिकार छ, यो अथोरिटी छ, ट्रान्सफर सब्जेक्ट हो। हुन त जिटिए थोत्रै हो, जिटिए ले कति संवैधानिक महत्त्व बोकेको छ, जिटिएमा कति संवैधानिक क्षमता छ भन्ने कुरो त यो त एकदमै उदाङ्गो भएको कुरो हो। अनित थापाले के गर्दछ एक्लैले? बिचराले हिजो प्रेस रिलिज गरेर, आजको प्रेस रिलिज गरेर रिक्वेस्ट गर्नुभएको छ। मलाई भन्न चाहन्छु, फ्यातुलो नहुनुहोस्, रिक्वेस्ट नगर्नुहोस्, लेखेर बोलाएर तपाईँले मिटिङ गरेर ल्यान्ड एन्ड ल्यान्ड रिफर्मलाई बोलाएर सबैलाई बोलाएर त्यो बोर्ड हटाउनु लाउनुहोस्। त्यो जिटिएको जमिन हो, त्यो हाम्रो जमिन हो। अनि फर्दर अगाडि यो इस्यु राइज नहोस्, यसले गर्दा कुनै प्रकारको फेरि अशान्ति पैदा नहोस् भन्ने चाहनुहुन्छ भने एप्रोप्रिएट एक्सन लिनुहोस् तपाईँले, होइन? तपाईँले लिनुहोस्। पश्चिम बङ्गाल सरकारसँग तपाईँले सम्पर्क राख्नुहोस्, उनीहरूलाई पनि सम्झाउनुहोस्, बुझाउनुहोस्। कुनै प्रकारको अशान्ति घट्नुभन्दा अगाडि नै हजुरले जीटीएको अपोजिसनमा भएकोले पनि चिठी लेखेर हुन्छ, के गरेर हुन्छ, अब चाहिँ यो चाहिँ सहिँदैन, एप्रोप्रिएट एक्सन लिनुहोस्। यो बोर्डहरू हामीलाई चाहिएन। This land is owned by GTA, Gorkhaland Territorial Administration ले ओन गर्छ यो जमिन। कृपया जीटीएको बोर्ड लगाउनु त्यो जमिनतिर। हाम्रो जमिन हो, हाम्रो जमिन हो, हाम्रो बोर्ड लाग्नुपर्छ, हाम्रो स्वायत्त शासनको बोर्ड लाग्नुपर्छ। कुरा यति हो। अनि बाँकी अरू जुन चाहिँ सङ्घर्ष चल्दै गरेको छ, हाम्रो जातीय सङ्घर्ष, माटोको सङ्घर्ष, त्यो निरन्तर रहनुपर्ने रहेछ भन्ने कुरो यहीँबाट पनि थाहा भयो। अनि तपाईँको दुई चारवटा लुच्चाहरूलाई, तपाईँको खुट्टा चाट्नेहरू छ नि, एक दुईजना खुट्टा चाटेर घर चलाउनेहरू छ नि, यो खुट्टा चाटेर घर चलाउनेहरूलाई अलिक मुख र हात बन्द, अलिकति नियन्त्रणमा राख्नु भनिदिनुहोस्। गुलाई सुन, सुनलाई गु, मन परी जे पाए त्यही लेख्ने भन्ने, मतलब छुट नदिनुहोस् यिनीहरूलाई। छ, एक दुईजना छ, लुच्चाहरू छ। न त त्यो मान्छेहरू जातिको लागि काम लाग्छ, न समाजको लागि काम लाग्छ, न त्यो मान्छे तपाईँकै लागि काम लाग्छ, कसैको लागि काम लाग्दैन। सो तपाईँले त्यस्ता असन्तुलित, के अरे, सन्तुलित दिमाग नभएकाहरू भनौँ, त्यस्ताहरूलाई चाहिँ जिम्मा नदिनुहोस् तपाईँको बिहाफमा बोल्ने। उटपट्याङ तल माथि घरि के कुरा घरि के कुरा, चुपचाप आफ्नो अथोरिटी देखाउनु पर्यो। त्यसरी अथोरिटी देखाएर टिस्टाको पनि समाधान गर्नुहोस्। त्यसरी अथोरिटी देखाएर दुइटै डिएमलाई तपाईँले यहाँ बोलाएर त्यो बन्द गराउनुहोस्। यो जमिन मिचाइ चाहिँ ठिक लागेको छैन हामीलाई। तराई खायो आधा उधी, सिलगढी खायो, सहँदैछौँ। हाम्रैहरूको तपाईँहरू जस्तै नेताको गल्तीले गर्दा, के अरे, दार्जिलिङ मोडबाट पञ्चनदी, पञ्चनदीबाट अहिले फेरि यता सुकुना कता कता ल्याइ पुऱ्यायो, होइन? अब अति भयो, हामी मान्दैनौँ, अब मान्नेवाला छैनौँ हामी। अब तपाईँ अथोरिटीमा हुनुहुन्छ, तपाईँले एप्रोप्रिएट एक्सन लिनुहोस्। यो हाम्रो नम्र निवेदन हो। यसको कन्सिक्वेन्स चाहिँ ठिक हुन्छ जस्तो लागेको छैन मलाई चाहिँ। मलाई चाहिँ यसको कन्सिक्वेन्स चाहिँ ठिक चाहिँ हुन्छ जस्तो चाहिँ मलाई पटक्कै लागेको छैन। सरकारले पनि बुझेको राम्रो यो कुरो। यो जमिन भारतले त आफ्नो टुङ्गोले बनाइसकेको छैन, कसरी भयो?
कसरी एज्युम गर्दैछ टी गार्डनको लिजको जमिनहरू गभर्मेन्टले कसरी हाम्रो हो भन्दैछ? आन्दोलन गरेर कमाएको जमिन पो हो त। ब्रिटिसको पालादेखि स्याहारेर अन्त स्वतन्त्र भारतमा पनि आन्दोलन, बाकायदा आन्दोलन गरेर सम्झौता भएको जमिनहरू छ। अब हुँदैन है त। यति सन्देश दिन चाहन्छु। अनि जनसाधारणलाई सन्देश, तपाईँहरू पनि अब मोसाई भएर घर दुलोभित्र पसेर बस्ने हो या अधिकार अनि आफ्नो अस्तित्वको निम्ति कहीँ हदसम्म अगाडि बढ्ने हो, यो सोच्नु होला। धन्यवाद।